नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खेलकुदले समाजको शारीरिक तथा मानसिक स्वास्थ्य, सभ्यता, संस्कृति र समग्र विकासको स्तर प्रतिबिम्बित गर्ने महत्वपूर्ण माध्यम भएको बताउनु भएको छ। नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुँदै उहाँले विश्व फुटबलमा नेपाल भन्दा साना तथा विकासशील मुलुकहरूले उल्लेखनीय प्रदर्शन गरिरहेको उल्लेख गर्नुहुँदै नेपालको फुटबल भने अन्तर्राष्ट्रिय प्रतिबन्धको अवस्थामा पुगेको प्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, खेलकुदको आवश्यकता शारीरिक तथा मानसिक स्वास्थ्यका लागि समाजका विभिन्न पक्षहरूलाई प्रतिबिम्बित गर्न समाजको सभ्यता, संस्कृति आदिको परिचय गराउने हो। समाज कस्तो छ भन्ने तस्बिर देखाउने पनि हो। समाजको अवस्था देखाउन खेलकुदको असाधारण भूमिका र महत्व छ। अहिले विश्व फुटबल चलिरहेको छ। हामीभन्दा साना देशहरूले कमालको प्रदर्शन गरिरहेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पल्टो कुरा छ। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढंगले खेलिरहेका छन्। अल्पविकसित विकासशीलतामा भर्खर प्रवेश गर्दै गरेका देशहरूले विश्व फुटबलमा त हल्का मचाएका छन्, तर नेपाली फुटबल प्रतिबन्धमा छ। ओलीले नेपाल फुटबल संघ एन्फामाथि बाह्य हस्तक्षेप भएको आरोप लगाउनुहुँदै त्यसै कारण अन्तर्राष्ट्रिय प्रतिबन्ध लागेको दावी गर्नुभएको छ। उहाँले खेलकुद क्षेत्रमा योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा अवसर प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले खेलाडीको क्षमता पहिचान गरी सम्बन्धित विधामै प्रोत्साहन गर्नुपर्ने उल्लेख गर्नुहुँदै क्षमता नभएको विधामा जबरजस्ती अघि बढाउँदा अपेक्षित परिणाम प्राप्त नहुने बताउनु भएको छ। यस्तै खेलाडीले पर्याप्त पोषण, प्रशिक्षण र शारीरिक विकासका लागि आवश्यक वातावरण पाउनु पर्नेमा जोड दिनुहुँदै उहाँले त्यस्तो अवस्था सिर्जना गर्न सरकारको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। ओलीले सरकारकै हस्तक्षेपका कारण एन्फा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिबन्धको अवस्थामा पुगेको आरोप लगाउनुहुँदै यस्तो अवस्थालाई परिवर्तन गर्नुपर्ने आवश्यक औलाउनु भएको छ। उहाँले भन्नुभयो, खेलाडी खान नपाएर कमजोर हुने, खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो खालको स्थिति हुनु हुँदैन। यतातिर सरकारले पनि ध्यान दिनुपर्ने हो, तर सरकार त हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमै प्रतिबन्ध लाग्ने स्थितिमा पुगेको छ। यस स्थितिलाई हामीले परिवर्तन गर्नै पर्छ।